तनहुँ जिल्लाको प्रख्यात छाप्देबराह मन्दिर आन्तरिक तथा बाह्य पर्यटकको हब बन्दै गएको छ। मुलुकका विभिन्न भागहरूबाट दर्शनका निम्ति आउने दर्शनार्थी र विदेशबाट घुमफिरका लागि आउने पर्यटकहरूका कारण मन्दिरले थप प्रख्याति कमाउँदै आएको छ। तनहुँको महत्त्वपूर्ण तीर्थस्थलको रूपमा रहेको छाप्दे बराह मन्दिरमा साताभरि नै धार्मिक तथा अन्य पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। छाप्दे बराह आजभोलि धार्मिक स्थलको रूपले मात्र नभएर पर्यटकीय दृष्टिकोणले पनि विकास हुन थालेको छ। आफूले मागेको वर बराहले पुर्याइदिने विश्वासमा भाकल गरी बोका, कुखुरा, हाँस र परेवाको बलि दिने मानिसहरूको भिड पनि दैनिक रूपमा बढ्दो छ। यातायातको सुविधाकै कारण केही वर्ष यता छाप्दीमा वनभोज जानेहरूको पनि उत्तिकै भिड हुने गर्दछ। पानीभित्रको माछालाई पूजा गरिने भएकोले तीर्थस्थलको नाम पनि छाप्दी रहन गएको कुरा जनविश्वासमा छ। छाप्दी बराह जाँदा बाटोबाट सदरमुकाम दमौली उपत्यकाभित्र रहेका व्यास गुफा, पराशर गुफा, पवित्र स्थल सेती, माडी, सागे, बुल्दी, छाप्दी र गुनादी नामका पञ्च नदी र खोलाको पवित्र सङ्गम स्थल दमौली समेतको अवलोकन गर्न सकिन्छ। छाप्दीको बराह सदरमुकाम दमौलीदेखि 7 किलोमिटर पूर्वमा पर्दछ।